यहाँले धनवर्षा इन्डस्ट्री कोहलपुर 14 प्रेमपुरमा खोल्नु भएको छ। त्यो खोल्दै गर्दाखेरि तपाईँलाई त धेरै सङ्घर्ष गर्नुभयो। त्यो सङ्घर्षको सँगसँगै अहिले यहाँसम्म आइपुग्दाखेरि किसानहरूले तपाईँको माग, तपाईँको मल कतिको माग गरेका छन्?
संस्थाको स्थापनादेखि जुन सङ्घर्ष गरेको, त्यो सङ्घर्षको बेला त हामीले एकदम सानो स्केलमा सुरुवात गरेको थियो सर। तर त्यो स्केल बढाउँदा बढाउँदा अहिलेको हाम्रो परिस्थिति कस्तो छ, हामीले एनुअल लगभग 1000देखि 1500 मेट्रिक टनसम्म उत्पादन गरेर किसानहरूको समक्ष पुर्याइरहेको छौँ। अनि हाम्रो माग जुन छ अहिले किसानहरूको माग जति छ त्यति हामीले पुर्याउन सकिरहेका छैनौँ। त्यसमा समस्या के छ, केही प्राविधिक कारणहरू पनि छन्, केही यान्त्रिक कारणहरू पनि छन्। अनि सबभन्दा बढी जुन ठुलो कारण छ त्यो हाम्रो छ कच्चा पदार्थको अभाव। हामीले अर्ग्यानिक मल उत्पादन गर्नको लागि जुन जुन कच्चा पदार्थ चाहियो त्यो हाम्रो नेपाली समुदायमा त्यति चाहे जस्तो हामीले पाइरहेको छैनौँ। केही हामीले बाहिरबाट मगाउनु पर्छ अनि केही हामीले जुन यहाँ खोजिरहेछौँ त्यो समयमा उपलब्ध नहुने अथवा उपलब्धता हुने ठाउँमा हामी पुगेपछि पनि त्यहाँबाट ल्याउन नसक्ने, किनकि हाम्रो बाँके जिल्ला तीनतर्फबाट निकुञ्जले छेकेको छ। हामीले सुर्खेतबाट केही मगाउन चाहन्छौँ भने निकुञ्जले छेक्छ, किनकि कृषिजन्य केही पनि ल्याउने बेला निकुञ्जले रोक्छ, जस्तै वनस्पतिजन्य हुन्छ केही कच्चा पदार्थ। अनि दाङबाट मगाउने बेला पनि निकुञ्जले रोक्छ, यता बर्दियाबाट पनि मगाउँदा हामीलाई केही कच्चा पदार्थमा समस्या हुन्छ, जसले गर्दा जति माग छ त्यति मागको अनुसारले अहिले पनि उपलब्धता हामीले गराउन सकिरहेका छैनौँ।
तपाईँलाई कच्चा पदार्थ के के चाहिन्छ अथवा कच्चा पदार्थको आवश्यकता अर्ग्यानिक मलमा यो चाहिन्छ भन्ने कुरा त्यहाँ तपाईँले समाजलाई अथवा त्यहाँ जति पनि तपाईँका शुभचिन्तक अथवा तपाईँसँग जोडिने व्यक्तिहरूलाई भन्नुभएको छ, यो चिज तपाईँ ल्याउनुहोस्, हामी तपाईँलाई यो चिजको यति आर्थिक स्रोत अथवा यति पैसा दिन्छौँ भनेर भन्नुभएको छ?
हजुर, त्यो हामीले स्थानीय जति हाम्रो चिनजानको मान्छेहरू छन् तिनीहरूसँग, किसानहरूसँग, आफ्नो कर्मचारीहरूसँग अथवा जतिजनासँग हाम्रो सम्पर्क छ उनीहरूलाई जानकारी गराउँदै गरेको, हामीलाई वनस्पतिजन्य यस्तो यस्तो पदार्थ चाहियो अथवा हाम्रो फोहोर मैला जस्तो गोबर भयो, खरानी भयो अथवा हामीले गडेउला मल चाहियो हामीलाई, यो सबै हामीले सबै ठाउँमा जानकारी गराएको छौँ। तर जति चाहियो त्यो हाम्रो उत्पादन छैन यहाँ। अब जस्तै गोबर हामीलाई वार्षिक चाहियो लगभग 600देखि 800 ट्रली हामीलाई गोबर चाहियो। त्यसपछि हामीलाई खरानी लगभग 150देखि 200 ट्रली खरानी चाहियो। अब खरानी त या हामीले उद्योगमा जान्छौँ त कुनै कुनै उद्योगको खरानी कस्तो हुन्छ जसमा हेभी एलिमेन्ट्स धेरै देखिन्छन्, त्यो सबै उद्योगमा निस्किने खरानी पनि प्रयोग गर्न मिल्दैन। जुन खरानीबाट हामीले कार्बन अथवा कार्बनको साथसाथमा पोटास हामीले बढी पाउँछौँ, त्यस्तो खरानी हामीलाई चाहियो। अनि गोबरको उपलब्धता भनेपछि हामीले वार्षिक 700देखि 800 ट्रली गोबर चाहियो, जसमा हामीले 400 ट्रलीसम्म मात्र पाइरहेको छौँ वार्षिक। अनि दोस्रो कुरा के छ, अब वनस्पतिजन्य जुन छ, वनस्पतिजन्य जुन मल बनाउनको लागि जुन जुन वनस्पति चाहियो त्यो हाम्रो बाँके जिल्लाको निकुञ्जभित्र छ। अब निकुञ्जभित्रको सामान हामीले ल्याउन मिल्दैन, त्यसैले हामीले अर्को जिल्लाको तर्फ हेर्नुपर्छ। अब अर्को जिल्लाबाट मगाउँदा फेरि निकुञ्जले छेक्छ, त चोरीको बाटो कतै हामीले गाडीमा लुकाएर ल्याउने अथवा उता केही कुरा गरेर ल्याउने, त्यस्तो हामीले ल्याइरहेको छौँ। अनि स्थानीयमा हामीले पाउनुपर्ने त्यही रोड किनारामा भएको झारपातहरू हुन्छ अथवा निमहरू अलिकति पाउँछौँ। अनि बाँकी पिनाहरूको आवश्यकता पर्छ, त्यो पिना हामीले तेल मिलबाट मगाइहाल्छौँ। सो केही पदार्थ यस्तो छ जुन यहाँ पाउँछ, त्यो उपलब्धता छ तर समयमा हामीले पाउँदैनौँ। अनि केही पदार्थ यस्तो छ जुन हामीले तेस्रो मुलुकबाट वा भारतबाट मगाउनु पर्छ, जस्तै बाइन्डिङ मेटेरियल हामीले भन्छौँ। बाइन्डिङ मेटेरियलको काम के हुन्छ, हामीले जति पनि कच्चा पदार्थ तयारी गरेको हुन्छ त्यसलाई गोलो दानादार बनाउनको लागि बाइन्डिङ मेटेरियल चाहियो। त्यो फेरि नेपालमा पाउँदैन। अब नेपालमा नपाएको खण्डमा हामीले किसानलाई माटो मिक्स गरेर दियौँ भने किसानसँग ठगी हुन्छ, अनि भोलि जाँच गर्ने बेला गुणस्तरमा पनि कमी आउन सक्छ। फेरि हामीले माटो नै प्याक गरेर किसानलाई दिएर हामीले सुक छैन, हामीले त्यो गर्न खोजेको छैनौँ। सो त्यसैले गर्दा सरकारले निर्धारित गरेको जुन मापदण्डहरू छन् त्यसमा कच्चा पदार्थ कुन कुन प्रयोग गर्ने, कच्चा पदार्थ कहाँबाट ल्याउने, कच्चा पदार्थको लागि आयात स्वीकृति कहाँबाट पाउन सकिन्छ, त्यो केही उल्लेख नभएको कारणले हामीलाई कच्चा पदार्थमा धेरै अभाव देखिन्छ।
तपाईँले गोबर अथवा चाहिँ खरानी लगायतका जति पनि कच्चा पदार्थ यहाँ तपाईँले किन्नुहुन्छ नि किसानसँग, त्यो गोबर ल्याउनु भने एक ट्रालीको यति पैसा दिन्छौँ, अब खरानी ल्याउनु भने एक ट्रालीको यति पैसा दिन्छौँ, अथवा अरू झारपात ल्याउनु भने एक ट्रालीको यति दिन्छौँ भनेर तपाईँले कति कति छ?
हजुर, रेट हामीले मूल्य तोकेछौँ। यदि खरानी कसैले ल्याएर दिन्छ त उहाँको पुर्याउने गरी हामीले 5000 रुपियाँसम्म खरानीको पर ट्राली पे गरिरहेको छौँ। अनि गोबर हामीले 7000 रुपियाँ पर ट्राली पे गरिरहेको छौँ। जस्तै निम भयो, निम हामीले 20 रुपियाँ केजी पात किन्छौँ। अनि असुरो भयो, असुरो 10 रुपियाँ केजी किन्छौँ। तितेपाती 10 रुपियाँ केजी किन्छौँ। एउटा अमेरिकन काङ्ग्रेस घाँस भनेर आउँछ, त्यो झारपात हो, रोडको किनारमा धेरै पाइन्छ, तर आफै काट्न पुग्दैन, सम्भव छैन। त्यसैले गर्दा गाउँको यसो खाली बसेको मान्छेहरूलाई हामीले जानकारी गराउँछौँ, उनीहरूले ल्याएर पुऱ्याइदिन्छन्। त्यसलाई हामीले डिकम्पोज गरेर युज गर्छौँ। त्यो यस्ता घाँसहरूलाई जुन सजिलै पाउँछ त 10 रुपियाँ केजीसम्म हामीले दिन्छौँ। अब निमको रुख त्यति धेरै छैन, त्यसैले गर्दा निम, असुरो र तितेपाती यो हामीले आफ्नो फ्याक्ट्रीको वरिपरि रोप्न पनि तयारी गर्दैछौँ। अनि एउटा अर्को के छ, फस्फरस पुऱ्याउनको लागि हामीले केराको सदुपयोग गर्छौँ। केराको जुन थम्बा हुन्छ त्यसको पात थम्बा तिनीहरूको पिल गरेर तिनीहरूको पेस्ट निकाल्छौँ। पेस्टहरूलाई डिकम्पोज गरेर हामीले फस्फरस को निकाल्ने काम गर्छौँ। सो केरा त हामीले फेरि टिकापुरबाट ल्याउनुपर्छ, गाडी पठाएर आइहाल्छ, गाह्रो भएन। निमको पात त्यति उपलब्ध।
केरा यहीँ तपाईँलाई उपलब्ध भयो, तपाईँले चाहिएको आवश्यक अनुसार केरा यहीँ उपलब्ध भयो भने कति पैसा दिनुहुन्छ?
केरा त हामीले अब गाडीको हिसाबले दिन्छौँ। जस्तै कति टन हाम्रो गाडी हामीले 10 टन मगायो भने त उनीहरूले तोकेको रेटको अनुसारले दिन्छौँ, किनकि
कति हो? उनीहरूले तोक्या कि तपाईँले तोकेको
उनीहरूले तोकेको अनुसारले।
कति हो?
अब जस्तै हामीले 10 टनको गाडी पठायो त 10 टनको गाडीमा लेबरले कति कति लेबर लाग्छन् त्यसमा लेबर र साथमा उहाँहरूले पर गाडीको हिसाबले 10,000 15,000 रुपियाँ एक्स्ट्रा माग्छन्। सो हामीले पे गर्छौँ। अनि लेबरको हामीले लोडिङ अनलोडिङ चार्ज पनि दिन्छौँ छुट्टै।
तपाईँले बनाएको जस्तो भनौँ नि, तपाईँले माटो मिसिएको मल त म दिन सक्दिनँ, मैले लिन पनि दिन्न, गुणस्तर चेक भयो भने म कहीँ फस्न सक्छु भन्दै गर्दाखेरि तपाईँले दिएको अर्ग्यानिक मलबाट उत्पादन कतिको राम्रो भएको छ अथवा कतिको त्यसले उत्पादन दिएको छ, माटोलाई कतिको राम्रो बनाएको छ भनेर किसानहरूसँग तपाईँ कतिको जोडिनु भएको छ?
हजुर, हामीले वर्ष 2079-80सम्म, यो आर्थिक वर्ष 2079-80सम्म हामीले डाइरेक्ट किसानहरूको घर दैलो पनि पुगिरहेको थियो। तर अलिकति समस्या कहाँ आयो, हामीले किसानहरूसँग डाइरेक्ट जोड्नको लागि समस्या छ स्थानीय सरकार। अब अहिलेको समस्या के छ, केन्द्रमा बसेको सरकारसँग अनुमति लिन सजिलो छ, जिल्लाबाट अनुमति लिन सजिलो छ। तर हामीले जब स्थानीय सरकारको पासमा जान्छौँ त उहाँसँग अनुमति माग्ने बेला पहिला त उहाँले कुरा बुझ्नुहुन्न, जुन नीतिगत कुरा निर्देशिकामा उल्लेख गरेको कुरा बुझ्नुहुन्न। अनि बुझाएपछि पनि अलि वेट गर्नु, यति समयमा हामीले अनुमति दिन्छौँ, हामीले गाउँमा आएर प्रचार प्रसार गर्छौँ, हामीले जानकारीमूलक कार्यक्रम चलाउँछौँ भनेपछि तपाईँहरूले पर्खिनु पर्यो, हामीले जानकारी गराउँछौँ भनेर हामीलाई फर्काइदिनुहुन्छ। सो त्यसैले गर्दा हामीले अब म्यान पावर पनि धेरै राख्नुपर्छ। घर दैलो कार्यक्रम गर्दा तिनीहरूको खर्च पनि धेरै लाग्छ, तलबहरू दिनु पर्यो, आउने जाने भत्ता, खाने भत्ता दिनुपर्छ। अनि यो सबै गर्दा हाम्रो लस धेरै देखिरहेको थियो, जसले गर्दा हामीले त्यहाँबाट यो प्रोग्राम हामीले 2079-80 हटाए। अनि अहिले हामीले डाइरेक्ट एग्रोभेट सप्लायरहरू, सहकारीहरू अथवा समूहहरू जस्तै महिला समूह, कृषि सहकारी समूहहरूलाई सप्लाई गरिरहेछौँ। तिनीहरूलाई हामीले एउटा फर्म पठाइरहेको छौँ। त्यो फर्ममा हामीले के भनेको छु, तपाईँले जतिजनाले मल बिक्री गर्नुहुन्छ उनीहरूमध्ये कम्तीमा 10 जना, हजुरले जति धेरैजनाको दिनुभयो त्यो राम्रो हो, तर कम्तीमा 10 जनाको हामीलाई यस्तो दिनु पऱ्यो जसले भन्नु पऱ्यो कि तपाईँको मलको नराम्रो असर आयो। हामीले आएर हेर्छौँ, नराम्रो असरलाई हामीले राम्रो बनाएर उहाँले देखाउँछौँ यदि कुनै कारणवश भयो भने। तर अहिलेसम्म 8 वर्ष कम्प्लिट भएर 9 वर्षमा हामीले प्रवेश गरेछौँ मल उत्पादनमा। हालसम्म एउटा पनि किसानको हाम्रो पासमा यस्तो गुनासो आएको छैन कि मल प्रयोग गरेपछि फाइदा भएन। समस्या कहाँ आउँछ, प्रयोग गर्ने तरिकामा। प्राङ्गारिक मल भनेपछि यो एउटा दुध र जुस खाए जस्तो हुन्छ कि आज हाल्नु, बिस्तारै बिस्तारै शरीरलाई बलियो बनाउँदै जान्छ अनि हामीले आउने समयमा पहलवानसँग पनि युद्ध गर्न सक्छौँ, लड्न सक्छौँ। तर रासायनिक मल के हुन्छ, रक्सी खाए जस्तो हुन्छ, तुरन्तै खाएर पहलवानसँग लड्नको लागि हिम्मत आइहाल्छ। त हामीले रासायनिक मलको एउटा विकल्पको रूपमा हामीले तयारी गर्दैछौँ, जसमा पाइने 16 न्युट्रिएन्ट्स जुन हुन्छ पोषक तत्त्वहरू, तिनीहरूमध्ये हामीले कोसिस गर्दैछौँ 13वटा पोषक तत्त्व र साथसाथमा केही एमिनो अम्लहरू र साथमा ह्युमिक अम्लहरू अनि साथसाथमा फलवेक अनि साथसाथमा हामीले सिविड पनि यसमा मिसाएर एउटा कम्प्लिट पोषक तत्त्वको मिश्रण तयारी गर्दैछौँ जुन दानादारमा छ। अनि अर्को विकल्प हामीले कुन तयारी गर्दैछौँ, गडेवाला मल, जसमा विश्वमा सबभन्दा राम्रो मल उत्पादन गर्ने आइसेनिया फेटिडाबाट गडेउला अथवा अर्थवर्मलाई प्रयोग गरेर हामीले त्यसमा गोबर, केराको थम्बा, केराको पात, निम, बकैनो, पराल यो सबै मिसाएर हामीले गडेउलालाई खुवाउँछौँ, जसले गर्दा जुन मल उत्पादन हुन्छ त्यो गडेउला मल पनि सानो किसानहरूले अथवा कोसी खेती गर्ने किसानहरूले धेरै मन पराइरहेछन्। गुनासो हामीले खोज्न जान्छौँ तर हालसम्म गुनासो हामीले कतैबाट पनि पाएका छैनौँ।
तपाईँले उत्पादन गरेको मल एक कट्ठामा कति हाल्ने अथवा त्यसमा चाहिने प्लान्ट अनुसार हाल्ने कि एक कट्ठामा कसरी छर्किने कसरी लाउने भनेर त्यसको किसानलाई चाहिँ जानकारी दिनुभएको छ?
त्यो हाम्रो जुन लेबल हुन्छ लेबलमा हामीले लेखेको हुन्छौँ। जस्तै मेन बाली छ, अन्न बाली, तेल बाली अथवा दाल बालीहरू, यो मेन क्रपमा हामीले भन्छौँ। मेन क्रपमा के हुन्छ 4 देखि 5 केजी प्रति कट्ठाको दरले, तर रासायनिक मलको परिमाण बिस्तारै बिस्तारै 50-50% घटाउँदै जाने हो। अनि जस्तै जुन बिरुवा गनेर हामीले खेती गर्छौँ, जस्तै फलको, तरकारीको अथवा सागहरूको, त्यसमा फेरि बिरुवाको उमेरको हिसाबले केही जस्तै फल सम्बन्धी छन् 2 वर्ष, 3 वर्ष, 5 वर्षको भइसक्यो, त्यसमा उमेरको हिसाबले हामीले भन्छौँ, त्यो पनि हामीले लिफलेट्सहरूमा उल्लेख गरेको हुन्छौँ। अनि तरकारीहरूमा के हुन्छ, रोप्ने बेला कसरी प्रयोग गर्ने, रोपिसकेपछि कसरी प्रयोग गर्ने, कति मात्रा प्रयोग गर्ने, त्यो हामीले लेबलमा र बोरामा हामीले प्रिन्ट गरेर दिन्छौँ सर।
मैले हेर्दाखेरि त तपाईँको बोरामा चाहिने यति एउटा सागको बेर्नामा कति हाल्ने, एक मुठी हाल्ने अथवा एक चम्चा हाल्ने अथवा चाहिँ काउली लाउँदा एक चम्चा हाल्ने, एक बोरा कति हाल्ने भने त्यो त त्यो धान लाउँदाखेरि कति भनौँ न एक कट्ठा धानमा तपाईँले लाउँदै हुनुहुन्छ भने त्यो धानमा कति मल हालेर चाहिँ जोत्ने अथवा लाउने त्यो त कहीँ देख्दिनँ त।
हजुर, त्यो बोरामा मेन क्रपको लेखेको हुन्छ, जुन लिफलेट हामीले सँगसँगै दिन्छौँ, जसमा पुरै प्रोडक्टको पुरै डिटेल्स हुन्छ, कसरी तयारी भएको, के के पोषक तत्त्व पाइन्छ, अनि सरकारको मापदण्डहरू के के छ, हाम्रोमा के के छ, यो पुरै मात्रा समेतको हामीले लेखेको हुन्छौँ। त्यसमा हामीले तरकारी बालीमा यो अनुसारले प्रयोग गर्ने, अन्न बालीमा यो हिसाबले।
अहिले तरकारी बारी सुरु हुँदैछ, तरकारी बारी सबैले अहिले घर घरमा तरकारी लाउँदैछन्, कौशी खेतीमा पनि तरकारी देखिन्छ।
हजुर हजुर।
तपाईँ मलाई भन्नु न, टमाटर एउटा टमाटरमा कति हाल्ने, एउटा काउलीमा कति हाल्ने, एउटा सागमा कति हाल्ने, एउटा भेन्टामा बैगुनमा कति हाल्ने?
अब जस्तै जुन बेर्ना हामीले सार्ने काम गर्छौँ, सार्न मिल्ने तरकारीहरूमा हामीले 50 ग्राम प्रति बेर्नाको अनुसारले माटोमा मिसाएर अनि खाल्टोमा राख्नको लागि भन्छौँ। यदि दानादार प्रयोग गर्नुभयो। यदि गडेउला मल प्रयोग गर्नुहुन्छ त हामीले बेर्ना रोपेपछि माथिबाट पनि हाल्नको लागि हामीले त्यसमा उल्लेख गरेको हुन्छौँ। अनि जुन छरेर बिउ मात्रै हामीले तरकारीको रूपमा प्रयोग गर्छौँ, त्यसमा हामीले बिउको सँगसँगै पनि छर्न मिल्छ वा बिउ छरेपछि माथिबाट पनि हामीले छर्नको लागि भन्छौँ। अनि सिँचाइ गर्ने हो। सिँचाइ गरेपछि के हुन्छ, त्यो पग्लेर त्यो बिउको सँगसँगै पुरै न्युट्रिएन्ट्स बिरुवाले खान्छ। सो फरक फरक तरकारी, अब जस्तै बोरामा सबै उल्लेख गर्नको लागि त्यति ठाउँ हुँदैन, हामीले मेन एउटा दुईवटा लाइनमा हामीले लेख्न सक्छौँ, प्रति कट्ठा अथवा प्रति रोपनी यति केजी प्रयोग गर्ने। तर लिफलेट्सहरू हामीले पम्पलेट्सहरू जुन तयारी गरेको हुन्छौँ त्यसमा पुरै उल्लेख गरेर हामीले किसानलाई दिन्छौँ। अब त्यो हामीले एग्रोबेटहरूमा पनि पठाउँछौँ अनि सहकारीहरूलाई पनि हामीले दिन्छौँ। किसानले प्रयोग गर्न आउँछन् उनीहरूलाई यो प्रयोग गर्न पढ्नको लागि हामीले दिँदा हुन्छ भनेर हामीले पठाइरहेको हुन्छ।
तपाईँ कहाँ कोहलपुरमा रहेका अथवा बाँकी जिल्लामा रहेका कतिवटा सहकारी तपाईँसँग आबद्ध भएका छन्?
हाम्रो कोहलपुर अथवा बाँके जिल्लामा सहकारीहरू त छैनन्। सहकारीहरू हाम्रो जस्तै दाङ भयो, अनि सुर्खेत भयो, अनि सँगसँगै हाम्रो के भन्छन् सुदूरपश्चिम प्रदेश भयो, कोशी प्रदेश भयो, त्यहाँ सहकारीहरू छन् जोडेको। बाँके जिल्लामा र कोहलपुर बनेपछि हाम्रो एग्रोबेटहरू धेरै सप्लाई गरिरहेको छन्। जस्तै कोहलपुरमा हाम्रो 3-4 जना एग्रोबेटहरू छन्। ओली एग्रोबेट भयो, सुरज एग्रोबेट भयो, अनि त्यसपछि हाम्रो चप्पलगढीमा एउटा एग्रोबेट छ, त्यो खासै नाम याद आएन। अनि त्यसपछि हाम्रो एनटिपी रोडमा एउटा एग्रोबेट छ, उहाँले सेल गर्नुहुन्छ। अनि सम्झना बजारमा छ, अनि बाँसगढी, भोलागढी, मिलन, मैना पोखर, गुलरिया, राजापुर, भुरी गाउँ, मतलब हरेक बजारमा एउटा दुईवटा हाम्रो सप्लायरहरू छन् जसले सप्लाई गर्छ हाम्रो प्रोडक्ट।
त्यहाँ तपाईँले देखेको जति पनि जस्तो कोहलपुरमा भएको अथवा चपरगौडीमा भएको, बाँसगढीमा भएको जति पनि छन् एग्रोबेटहरू, तिनीहरूले सब अहिले यो सिजनमा कतिको लिएर जानुभएको छ, मल कतिको आवश्यकता ठान्नु भएको छ, कतिको बिक्री भइरहेछ?
अब अहिलेको हामीले असोज 1 गतेदेखि यो बिलिङ गर्न सुरु गरेको छौँ। त्योभन्दा अगाडि उत्पादनमा हामीले लागेको थियौँ। अनि असोज 1 गतेदेखि लास्ट इयरभन्दा यो वर्षमा लगभग 20 देखि 30% जति वृद्धि देखेछौँ हामीले बिक्रीमा। सो यो वृद्धि देखेपछि हामीलाई के लाग्छ कि हामीले जुन उत्पादन दिइरहेछौँ, उत्पादन गरेर त्यो उत्पादनले किसानहरूको खेतमा प्रयोग गरेपछि रिजल्ट दिइरहेको छ, जसले गर्दा किसानले आएर डाइरेक्ट हाम्रो निलो बोराको कालो मल दिनु भनेर माग्न आउँछन्। अब मार्केटमा के छ, किसानले डिएपी माग्न पुग्छ अनि एग्रोबेटहरूको सोचाइ के हुन्छ, जे पनि डिएपीको नाममा दिँदा हुन्छ। तर हाम्रो मलको विशेषता के छ, हाम्रो निलो ब्यागमा तयारी हुन्छ, स्पष्ट निलो कलरमा, अनि शुद्ध रूपमा दानादार प्राङ्गिक मल 100% अर्ग्यानिक नेपालमा उत्पादन भएको हामीले लेखेको हुन्छौँ। अनि किसानहरूले आएर त्यो कालो मल दिनु निलो बोरावाला भनेर पनि किसानले किन्न आउँछन्। सो
अहिले तपाईँले चाहिँ नि बाँसगढीमा बाँसगढी नगरपालिकाले अर्ग्यानिक मल, प्राङ्गिक मल चाहिँ उत्पादन गर्दैछ तपाईँको 4 नम्बर वडामा ठुलो स्केलमा 3 करोड 3.5 करोडको चाहिँ त्यहाँ योजना बनाएको छ, त्यो हेर्न जानुभएको छ?
हजुर, त्यो हेर्न गएको छैन। त्यहाँको दुईजना मसँग भेट्न आउनुभएको थियो एकपटक, अनि आएर हामीले हजुरलाई बोलाउँछौँ, अनि बोलाएपछि हजुरले पनि आएर केही प्राविधिक कुराहरू हामीलाई सिकाइदिनु होला भन्नुभएको थियो, तर अहिलेसम्म त्यस्तो जानकारी हामीलाई दिनुभएको छैन।
धेरै ठाउँमा हामी जाँदै गर्दाखेरि किसानको घर दैलोमा जाँदाखेरि अहिलेको यो युरिया र डिएपी जस्ता मलहरू धेरै हाल्दै गर्दाखेरि त्यो माटो चाहिँ नि एकदम ढुङ्गा जस्तो, खन्दाखेरि पनि ढुङ्गा खने जस्तो एकदम कङ्क्रिट एकदम चाहिँ त्यो माटो पनि कालो माटो हुनुपर्नेमा अलिकति सेतो भइसकेको त्यस्तो अवस्था भएर बिस्तारै माटोको गुणस्तर कमजोर हुँदै गइरहेछ।
हजुर
तपाईँको यो प्राणिक मल हाल्यो भने कति वर्ष त्यो खेतमा हाल्यो भने त्यो माटो अब फेरि हिजोको जस्तै कालो माटो अथवा उत्पादन दिने माटो हुनसक्छ? तपाईँले त्यसलाई एनालाइसिस गर्नुभएको छ?
हजुर, गरेको छौँ, हामीले प्र्याक्टिकल पनि गरेको छौँ, त्यसको परिणाम हामी पाइसके पनि छौँ। हजुरले जुन समस्या भन्नुभयो, माटो अहिले कडा हुँदैछ, कलरमा परिवर्तन देखेछ, एकदम ढुङ्गा जस्तो भइसक्यो। यो मुख्य किसानले बुझ्नुपर्ने कुरा के छ, हाम्रो माटोमा भएको कार्बनिक तत्त्वको कमी कति भइरहेको छ। अब निरन्तर माटोमा रासायनिक मल प्रयोग गरिरहेको छन्, तर कार्बनको एक हिसाबले खनन गर्ने भनौँ अथवा उसको सदुपयोग गरिरहेको छन्, तर त्यसलाई पुर्याउने काम किसानले गरिरहेको छैन। अनि पुर्याउने केही अलिकति केही किसानहरूकोमा हामीले के देख्छौँ, गोबर पुऱ्याएको छन् खेतमा। अब गोबर पनि कार्बनिक शुद्ध सबभन्दा राम्रो जैविक मल बनेको गोबर हो, जुन राम्रो तरिकाले कुहाइएको हुनु पर्यो। अनि त्यसको के भन्छन् न्युट्रिएन्ट्सहरू सबै डिकम्पोज भएर अनि माटोले खाने योग्य अथवा बिरुवाले खाने योग्य हुनुपर्ने हो। अहिलेको परिवेशमा के छ, किसानले 6 महिनासम्म घाममा सुकाउँछ गोबर, यस्तै खुल्लामा छोडिदिन्छन् रोडको किनारामा अथवा घरको छेउमा। अनि 6 महिनापछि फेरि पानी पर्छ, 3 देखि 4 महिना 5 महिनासम्म पानीमा पुरै भिज्छ, जसले गर्दा उस गोबरभित्र भएको जति न्युट्रिएन्ट्सहरू छन्, न्युट्रिएन्ट्सको साथसाथमा जुन ह्युमिक एसिड अथवा ह्युमरस अथवा ह्युमिक अम्ल हामीले भन्छौँ, त्यो बगेर पुरै नालामा बगेर जान्छ। अब बचेको 6 महिनासम्म सुकायो, फेरि 6 महिनासम्म भिजायो, दुईवटा तरिकाले उसको पोषक तत्त्वमा हामीले लगभग 60 देखि 70% पोषक तत्त्वमा कमी ल्याइसक्यो। फेरि खनेर अलिकति बचेको जुन हुन्छ हामीले ट्रलीमा लोड गरेर अथवा डोकोमा भरेर हामीले खेतमा हाल्छौँ। खेतमा हालेपछि तुरन्तै फैलाएर अनि बगाएर त्यो जोताइ गरिदिने चलन पनि छैन। 10 दिन 15 दिन 1 महिनासम्म यस्तै खेतमा राखिदिन्छन्, त्यसपछि त्यसलाई फैलाउने अनि त्यसपछि जोताइ गर्ने चलन छ, जसले गर्दा 100% शुद्ध जैविक मल भएको जुन छ त्यसको 20-30% पनि पोषक तत्त्व हाम्रो खेतमा पुग्न गाह्रो छ। जसको परिणाम के छ, हाम्रो खेतमा भएको जति ह्युम अम्ल छ त्यो कमी आइरहेको छ, त्यसमा साथसाथमा कार्बनिक तत्त्वहरूमा कमी आउँदैछ। हाम्रो खेतमा नाइट्रोजन फस्फरसको यदि माटो टेस्ट गराउनुहुन्छ त बढोत्तरी देखिन्छ, तर प्रत्येक वर्षमा प्रयोग गर्नुपर्छ, नप्रयोग गरेर हामीले घाँस पनि उमार्न सक्दैनौँ। सो यो ह्युमिक अम्ल र कार्बन तत्त्वहरूको जो प्राकृतिक तत्त्वहरूको कमीले गर्दा हाम्रो माटो एकदम उसको संरचना जुन छ, जसलाई हामीले मृदा विन्यास अथवा सोइल स्ट्रक्चर हामीले भन्छौँ, अनि त्यसको बिचको जुन दूरी छ त्यो एकदम नजिक भइसक्यो। जस्तै हामीले फलको ठेलामा हेर्छौँ, त्यो तलादेखि माथिसम्म पुरै फल राखेको हुन्छन्, त्यो आकृतिको हाम्रो माटोको बनावट छ। तर अहिले के के छ, माटो एकदम स्ट्रेच भएर आपसमा टाँसिसकेको छ, जसले फुटाउन पनि गाह्रो हुन्छ। अनि डल्ला बन्ने, कलर चेन्जेस हुने, कलर चेन्ज हुने, अब जस्तै हजुरले खली हुन्छ, जस्तै पिना भन्छौँ, पिना भयो, अनि ह्युमिक अम्ल भयो, गोबर हालिदिन्छौँ, जति एरियामा हामीले हालिदिन्छौँ त्यो एरिया पुरै माटोको कलर परिवर्तन हुन्छ। अब त्यति पर्याप्त मात्रामा हाम्रो पशुपालन छैन, पशुपालन नभएको खण्डमा हामीले के गर्छौँ, हामीले बाहिरको मल मात्र प्रयोग गर्छौँ। अनि त्यो पशुपालनको कमीले गर्दा हाम्रो पासमा अर्ग्यानिक तत्त्वको, अर्ग्यानिक मलको हाम्रो पासमा कमी छ। अब गोबर नभएर हामीले खेतमा हाल्ने के, जसले गर्दा हामीले म अर्को संस्थामा जागिर गर्ने बेला धुलो प्राङ्गारिक मल त्यो संस्थाको मेन प्रडक्ट हुन्थ्यो। अनि धुलो प्रयोग गर्ने बेला हावासँग उडाउने, किसानले 50 किलोको किनेपछि खेतमा 10-20 किलो पनि पुग्थेन, हावामा उडाएर अर्को खेतमा पुग्थ्यो। त्यो समस्याले गर्दा हामीले अनुभव गर्दै गर्दै मैले 14 वर्ष अर्को कम्पनीमा जागिर गरेर मैले के ध्यान दिएँ, यदि किसानले यसैलाई हामीले दानादारमा परिवर्तन गरेर दिन्छौँ त किसानको लागि सुविधाजनक हुन्छ। त्यसको लागि मैले अध्ययन गर्दा गर्दा अब जुन अनुभव भयो, अनुभवको साथसाथमा हामीले आफ्नो सिपलाई प्रयोग गरेर नेपालमा स्टार्टिङमा हामीले दानादार प्राङ्गारिक मल उत्पादन गर्नको लागि फर्स्ट हामीले सिंहदरबारमा हामीले दर्ता गराएको थिएँ। सो दानादार प्राङ्गारिक मल उत्पादन गरेपछि के हुन्छ, खेतमा हामीले जुन किसानले सुकाएर र भिजाएर नष्ट गरिरहेको थियो त्यसलाई हामीले डिकम्पोज गर्छौँ। गोबरहरू, अरू खरानी, वनस्पतिहरू एकसाथमा डिकम्पोज गरेर हामीले डिकम्पोज गरेर त्यसलाई एउटा कच्चा माल तयारी गर्छौँ। त्यो कच्चा माललाई फेरि हामीले मसिनमा पिसेर धुलो बनाएर अनि फेरि दानामा परिवर्तित गरेर दिन्छौँ। त्यो खेतमा प्रयोग गरेपछि अलिकति मोइस्चर पाउँछ, पाउने बित्तिकै जस्तै भेली पग्लिन्छ, चिनी र भेली पग्लिने प्रोसेस फरक फरक हुन्छ। चिनी पग्लेपछि केही आफ्नो निशान छोड्दैन, पानी जस्तो देखिन्छ। तर भेली पग्लेपछि के हुन्छ, आफ्नो चारैतर्फ एउटा निशान छोड्छ, अलिक केही समयसम्म भेली देखिन्छ। सो त्यस्तो तरिकाले यो पग्लेर माटोमा जान्छ र आफ्नो न्युट्रिएन्ट्सहरू बिरुवालाई दिँदै गर्छ। त्यसैले हामीले के भन्छौँ, हाम्रो प्राङ्गारिक मल प्रयोग गरेपछि कम्तीमा 21 देखि 25 दिनमा हजुरले जुन सिँचाइ गर्नुहुन्छ, त्यो सिँचाइ गर्ने बेला हजुरले यो बालीभन्दा अगाडि जुन बाली गर्नुभएको थियो त्यति बेला हालेको रासायनिक मलको आधी मात्रा टप ड्रेसिङमा प्रयोग गरिदिनु होला। किनकि जति बेलासम्म हाम्रो मलले काम सुरु गर्छ त्यति बेला रासायनिक मलले कभर गर्छ, अनि कभर गरेपछि फेरि हाम्रो प्राङ्गारिक मलले पुरै बालीलाई लास्ट स्टेजसम्म कन्ट्रोल गर्छ। अनि नेक्स्ट क्रप जुन गर्नुहुन्छ त्यसमा आज प्रयोग गरेको रासायनिक मलको फेरि 50% घटाउनु। यो कन्टिन्यू प्रयोग गर्दा गर्दा 6 बालीसम्म यदि किसानले रासायनिक मल घटाउँदै जाने, प्राङ्गारिक मलको एउटा सीमित मात्रा राख्ने। गल्ती हामीले कहाँ गर्छौँ, राम्रो कुरा पायो भने अलि बढिहाल्ने होइन, एउटा सीमित मात्रा राख्ने। नत्र प्राङ्गारिकको पनि यदि त्यस्तै नसा जस्तो हाम्रो खेतलाई भयो जस्तै रासायनिकको भइसकेछ, त्यसपछि हामीले प्राङ्गारिकलाई पनि यस्तै छुटाउनको लागि अर्को विकल्प खोज्नुपर्छ। सो प्राङ्गारिक मललाई एउटा सीमित मात्रामा र रासायनिक मल प्रत्येक बालीमा आधी आधी मात्रामा घटाउँदै गएपछि हामीले 6 बालीमा 100% केमिकल रहित खेती गर्न सक्छौँ। तर यो केमिकल रहित खेती गर्नको लागि जुन 6 क्रप अथवा 3 बाली हुन्छ, यो 6 क्रपमा हामीले 100% अर्ग्यानिक उत्पादन लिन सक्दैनौँ। त्यसमा पनि 20%सम्म केमिकल्सको कन्टेन्ट देखिन्छन्। त्यो यो 20% गर्नको लागि फेरि अर्को 3 वर्ष हामीले समय लिनुपर्छ। तर माटो सुधार गर्नको लागि हामीले 6 बाली अथवा 3 वर्ष कन्टिन्यू अर्ग्यानिक खेती गरेपछि हामीले पहिला जस्तो फेरि बनाउन सक्छौँ। 90%सम्म सम्भावना छ त्यसको।
नेपाल सरकारले प्राकृतिक मल, जस्तो यहाँले प्राकृतिक मल उत्पादन गर्नुभएको छ नि, नेपाल सरकारले कृषिमा लगानी गर्ने, कृषिलाई उत्पादन बढाउने भनेर भनेको भनाइ छ।
हजुर
नेपाल सरकारको नीति पनि छ, अब स्थानीय सरकारको पनि नीति छ, अब प्रदेश सरकारको पनि नीति छ।
हजुर।
यो तपाईँहरूले यसरी चाहिने मल उत्पादन गर्दाखेरि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको तपाईँहरूले बनाउँदै गरेकोमा बुस्टअप गराउने नीति छ कि तपाईँहरूलाई डिमोरलाइज गराउने नीति छ, के देख्नुहुन्छ?
लिखितमा त नीतिहरू छन् सर। म अघि बुधबार फर्किएको थिएँ काठमाडौँबाट, सङ्घीय मन्त्रालयमा पनि भेटेर आएको छु। एक महिना अगाडि मैले प्रदेश मन्त्रालयमा पनि भेटेको। जैविक खेतीको लागि बजेट छ, बजेट छुट्याउनु भएको, छुट्याएपछि त्यसमा के छ, जैविक खेती कृषि प्रवर्धनको लागि छुट्याएको बजेट जैविक मलको खण्डमा कहीँ पनि देख्दैन। जैविक मल उत्पादन गर्नेवालाहरूलाई सहयोग गर्ने कि जैविक मल प्रयोग गर्नकर्ताहरूलाई प्रयोग गर्ने सहयोग गर्ने, त्यसमा कहीँ पनि उल्लेख छैन। मैले ज्ञान केन्द्रमा पनि सम्पर्क गरिएको, नगरपालिका कृषि शाखामा पनि अर्ग्यानिक सेक्टरमा केही छ हामीले गर्नुपर्ने, हामीले साथमा हिँड्नुपर्ने भन्नु सर भनेपछि कहीँ पनि केही छैन। कृषि प्रवर्धन कार्यक्रम जति चल्छन् अहिलेको आउने समयको लागि एउटा हामीले समस्या उत्पन्न गरिरहेछौँ। त्यो सरकारले अथवा कृषि मन्त्रालयले सोचेको छ कि छैन। हाम्रो कृषि क्षेत्रमा अहिले यदि हेर्नुहुन्छ त हामीले एउटा डम्प यार्ड तयारी गर्दैछौँ, मात्र यान्त्रिकीकरण। अब मिनी टिलर किनिसकेको मान्छेले 2-3 वर्ष 4 वर्ष चलाउँछ, त्यसपछि मिनी टिलरको केही काम छैन, त्यसको पार्ट्स पनि पाउँदैन, त्यसको मेकानिक पनि समयमा पाउँदैन। अब मिनी टिलरलाई अथवा पावर टिलरलाई बोकेर फेरि पसलसम्म लगेर बनाउनको लागि पनि मान्छेले पुग्दैन।
नयाँ किन्ने कोसिस गर्छ। सो एउटा डम्प यार्ड जस्तो एउटा जङ्क यार्ड हामीले तयारी गर्दैछौँ आफ्नो नेपालमा, जसमा यन्त्रहरू, यो कृषि यन्त्रहरू यति धेरै थुप्रिसकेछन् कि घरमा छ तर प्रयोगमा छैन। अनि एउटा एउटा किसानले दुई दुई तिन तिनवटा किनेर घरमा राखेछ, एउटा बिग्रिसकेछ, अर्को युजमा छ, अर्को तेस्रो किन्ने तयारी गर्दैछन्, किनकि 50% अनुदान पाउँछ गभर्मेन्टबाट। अब त्यो यान्त्रिकीकरण नगरेर यदि आधुनिकीकरणमा हामीले माटो सुधार गरेर खेती गर्ने हो भनेर त्यसमा एउटा जैविक तरिकाले खेती गरौँ अथवा अर्ग्यानिक मल उत्पादन, हरेक किसानले अर्ग्यानिक मल उत्पादन गर्न सिकाइदिएपछि हामी जस्तो कम्पनीको आवश्यकता छैन। तर हरेक किसानले सिकाउनको लागि पनि सरकारले त्यो बजेट जुन छुट्याउँछ त्यो सदुपयोग हुनु पर्यो। मैले विगत 2 वर्षदेखि घरेलु तथा साना उद्योगको सहकार्यमा कोहलपुर नगरपालिका, बैजनाथ गाउँपालिका, राप्ती सोनारी गाउँपालिका र नेपालगञ्ज नगर उपमहानगरपालिका, यो 4वटा पालिकामा मैले गडेवाला मल उत्पादन सम्बन्धी तालिम दिँदै आएको। यो तालिममा मैले लगभग 230 जना उत्पादकहरू तयारी गरेको, तर अहिले हेर्दा त्यो 230 जना मध्ये 10 जना पनि गडेवाला मल उत्पादन गरिरहेको छैनन्। प्रविधि दिएको, गडेवाला पनि हामीले दिएको, प्रयोग गर्ने तरिका 6 दिने तालिम, 5 दिने तालिम पनि हामीले सञ्चालन गरेको, तर किसान इन्ट्रेस्टेड छैन। किनकि आजको समयमा हाम्रो कृषकहरूले पनि के सोचेछन्, रेडी प्याक भएको सामान चाहियो, हामीले मेहनत गर्न नपरोस्। त्यो जुन रेडिमेडको जुन युग आइसकेको छ, हरेक कुरा बोरामा प्याक भएको चाहियो, हरेक कुरा रेडिमेड चाहियो हामीलाई। त्यसले गर्दा किसानले पनि सबै कुरा किनेर ल्याउने अनि प्रयोग गर्ने, घरमा बस्नेवाला जुन छ, किसानले पहिला जस्तो जुन यदि लगनशील भएर हाम्रो खेतको माटोको बारेमा सोचेर काम गर्छ त हामी जस्तो संस्थाहरूको कामै छैन। हामीले त एउटा बाटो देखाइदिएर त्यसपछि हामीले पनि त्यही कृषिमा लाग्नेवाला हुन्। तर उत्पादन जति हामीले गरिरहेछौँ माग त्योभन्दा बढी छ। अहिले पनि हामीले जति यो साउनदेखि अहिले कार्तिकसम्म हामीले जति उत्पादन गरेको छु त्यसमा माग हाम्रो अहिले पनि 20% एक्स्ट्रा छ। हामीले समयमा पुर्याउन सकिरहेको छैनौँ, किनकि हाम्रो मेसिनरी एउटा लिमिटेड उत्पादन गर्न सक्छ। दैनिक उत्पादन हामीले 200देखि 300 बोरासम्म गर्छौँ अनि माग 500, 400, 600 बोरा दैनिक आउँछ।